अनि कस्तो अचम्म भयो कि के अचम्म भयो भने चाहिँ फर्किन गएको तपाईँको एकजना अब उहाँलाई के भन्ने, तान्त्रिक भन्ने कि समान भन्ने कि के भन्ने कि, अब ललितपुरमा निकै मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ पूजा गर्नुहुँदो रहेछ भनेर पूजा गर्ने उहाँकोमा जाने क्या, देवीहरू चढ्ने है।
सबै देवी देवताहरू चढ्नुहुन्छ क्या। यो चाहिँ नाम लिँदै हुनुहुन्छ, तपाईँले थाहा हुनुहुन्छ।
हजुर भन्नु न हजुरले है,
उहाँले म यो चढेको भनेर नाम लिँदैछ क्या उहाँले चाहिँ।
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ अरे?
म यो चढेको भनेर देउताको नाम अब जुन यस्तो बिन्ती गर्छ नि, एक पछि देउता चढ्नुहुन्छ क्या, 33 कोटी चढ्नुहुन्छ।
हजुर हजुर है, ल 33 कोटी दिएर है भनिदिनु है यो प्रोसिजरहरू के के हो हामीलाई नि थाहा हुन्छ नि त, कति थाहा हुँदैन नि त होइन।
सबै देउताहरू चढ्नु भएको यो चाहिँ। अब सबै 33 कोटी चढ्नुभयो, अब सिद्धि।
33।
अब सुरुमा दक्षिणकाली आउनुहुन्छ, अनि उहाँले हामीले यस्तो कपडाहरू त्यो चाहिँ हाम्रो वर्षैपछि अब गर्नुपर्छ उहाँको चाहिँ।
हजुर यस्तो यो वर्षैपछि गर्नुहुन्छ यो चाहिँ।
वर्षैपछि स्वयम्भूमा चाहिँ त्यो 6 ह्याकी भन्छ होइन, त्यहाँ पनि पूजा गर्नुपर्छ वर्षैपछि।
हजुर ए ओके, माथि वज्र योगिनीमा पनि गर्नुहुन्छ होला होइन?
त्यहाँ सकेपछि अनि यहाँ आउँछ। उता चाहिँ जानु पर्दैन,
यहाँ पर्दैन। यो सबैजना देवीहरू चढिरहेछ उहाँलाई होइन अहिले। यो प्रत्येक वर्ष गर्नै पर्छ है यो
प्रत्येक वर्ष गर्नै पर्छ। अब यो चाहिँ दक्षिणकालीमा चढ्नु भएको चाहिँ
है। यो अहिले चाहिँ दक्षिणकालीमा यो त अब उहाँ हजुर कहाँदेखि आउनुभयो?
हामी ललितपुरको सुन्धारा छ नि, सुन्धारा।
ललितपुरको सुन्धारादेखि आउनुभयो भनेपछि त अब लु
हाम्रो टोल चाहिँ लुकुसु भन्छ, त्यहाँ एउटा सुमङ्गल बिहार छ, त्यहाँको नजिकै हो
नजिक भनेपछि त्यहाँ त टोलमा त उहाँलाई त धेरैजना आउँछ होला है भेट्न होइन?
आउनुहुन्छ।
त्यहाँ के के छ? अन्डा छ होइन? यो चाहिँ यो पानी चाहिँ के
यो चाहिँ सगुन हो।
सगुन हो है, भनेको रक्सी होइन, रक्सी भयो।
अब स्वयम्भू हाटमा चढ्नुभयो, अघि सुरुमा दक्षिणकाली चढ्नुभयो, अब स्वयम्भू हाटमा चढ्नु।
अहिले स्वयम्भू हारती माता है।
स्वयम्भू हाम्रो हारती छ नि तल,
मैले ट्याक्कै स्वयम्भूकै छेउमा, स्वयम्भूकै छेउमा हारती माता
हजुर भारतीमा छ त्यो चढ्नु। त्यो चाहिँ विजयेश्वरी छ नि स्वयम्भूको तल विजयेश्वरी, उहाँ चढ्नु भएको चाहिँ, उहाँ चढ्नु
विजेश्वरी। हो, तलपट्टि त खोलाको विष्णुमतीको छेउमा, विष्णुमतीको
विष्णुमती।
भएको यो चाहिँ।
छेउमा हो।
यो पैसा चढाएर ढोग्यो भने आफ्नो इच्छा पुरा दियो भनेर ढोग्यो भने आफ्नो इच्छा पुरा भएर आउँछ।
हो त, यो दक्षिणकाली माता यहाँ माता भनेर त सबै चाहिँ जस आफ्नो मनोकामना पुरा गर्ने यो आकाशदेवी भाटभटेनी अहिले चाहिँ
उहाँ चाहिँ अब आकाशदेवी भाटभटेनी उहाँ चाहिँ हाम्रो ज्ञानेश्वर ए होइन आकाशदेवी भाटभटेनी हाम्रो उता हाडे गाउँ छ नि,
भनेको कहाँनिर छ आकाशदेवी? ए हाँडी गाउँ है, ठिकै भाटभटेनी है, जहाँ भाटभटेनी छ।
उहाँ चढ्नु भएको उहाँ चाहिँ
भागवती नि।
यो चाहिँ कति वर्षदेखिबाट गरिराख्नुहुन्छ तपाईँहरूले यो चाहिँ? सब 20 वर्ष भयो।
भयो 20 वर्ष, 20 वर्षभन्दा नि लागिसक्यो।
ओहो, 20 वर्ष नि।
अब उहाँ चाहिँ आनन्द भैरव, हाम्रो ज्ञानेश्वर भैरव छ नि, ज्ञानेश्वर भैरव,
ज्ञानेश्वर भैरव,
ज्ञानेश्वर भैरव, ए
ज्ञानेश्वर भन् आनन्द भैरव भन्छ, ठाउँ चाहिँ ज्ञानेश्वर हो।
ज्ञानेश्वर आनन्द भैरव।
आनन्द भयो। यो टोटल गरेर कतिवटा चढ्नुहुन्छ यसरी अहिले?
अब अघि सबैलाई साधारण पूजा 33 कोटी आइसक्नुभयो, अब चाहिँ हेर्नु अब एक
हजुर, सुरुमा 33 कोटी, त्यसपछि पालै पालो भनौँ न यहाँको।
पालै पालो।
हजुरहरू चाहिँ सबै परिवार होइन, फ्यामिली हो।
हजुर हाम्रो परिवार यो चाहिँ उन्मुन्ट भैरव।
उन्मुक्त भैरव, उन्मुक्त भैरव त धेरै ठाउँमा छ त होइन, जस्तो कि अब त्यो बङ्गलामुखीमा पनि छ होइन। अनि त्यसपछि तपाईँको आएर तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ यो यही चिज हो भनेर? जस्तो तपाईँले भन्नु नि उन्मुक्त भयो, ए नाम भनिराख्नु,
अब उहाँले नाम लिनुहुन्छ नि त, नाम लिइराख्नु, म यो आएको, म यो आएको भनेर नाम लिइराख्नुहुन्छ क्या उहाँले।
ए ठिक ठिक, नाम
अनि हामीले अब 20औँ वर्ष अगाडिदेखि गरिरहेको भएर यो पछि यो, यो पछि यो आउनुहुन्छ भनेर थाहा हुन्छ।
यो पछि यो, यो पछि यो पछि यो पछि आउनुहुन्छ भनेर थाहा हुन्छ है।
अनि हामी यस्तो दिने पनि अब कसैलाई अन्डा दिने, कसैलाई फलफुल दिने, कसैलाई मिठाई दिने, कसैलाई दही चिउरा दिने, देउता पक्ष त्यस्तो गर्नुपर्छ।
है। ए देउता पछि भनेको जुन देउतालाई, कुन देउतालाई, जस्तो अहिले भैरवलाई तपाईँले केरा दिनुभयो हो, भैरवलाई केरा दिनुभयो है।
जुन जुन जिलम भाजु भनेको त्यो अब हाम्रो स्वयम्भू हाटीमाको सन्तानहरू छ नि, उहाँको सन्तानहरू कतिजना छ सबै चढ्नु भएको छ।
हो,
अब चाहिँ स्वयम्भू हारती माको सन्तानहरू चढ्नु भएको यो चाहिँ जिलम मेजो भन्छ उहाँ चाहिँ।
अहिले चाहिँ अहिले है यो त धेरै लामोसम्म जान सक्छ होइन यसरी
अब वासिम भाजु भन्छ, हाटीमाको छोरा वासिम भाजु, अब उहाँलाई चाहिँ दही चिउरा यसरी हामी।
है। हो है। Eldir madam, il y a beaucoup de plusieurs dieux et déesses dans la vallée de Kathmandu.
Oui.
Chaque fois, l'esprit de Dieu, il venu dans les coffres de madame. Ça entier dans la madame.
अब
Oui,
Donc, elle est en France.
उहाँ चाहिँ छोरी स्वयम्भू हाटीमाको
oui, oui,
Elle est en France quand elle fait ça.
छोरी चढ्नु भयो यो चाहिँ।
oui, c'est ça dont les, ça dépend dans quel truc il donnait la madame.
Oui, oui.
Par exemple, à d'abord, il donnait les bananes. Les bananes, c'est pour la Unmukta Bhairav. Les bananes, c'est pour la Unmukta Bhairav. Il y a le dieu.
उहाँ चाहिँ अब लाटा भाजु,
Et les œufs,
Oui.
हारती माको छोरा त्यो बोल्न नजान्ने लाटो भाजु हुन्छ नि, उहाँ चढ्नु भएको उहाँ चाहिँ।
Il y a plusieurs dieux, je vous explique doucement, doucement.
oui.
C'est pour la cinq dieux et dieux.
अनि उहाँको कुरा पनि त्यस्तै हुन्छ हेर्नु,
है।
बोल्न नजान्नेहरूको कुरा जस्तै हुन्छ।
ए अहिले उहाँ जस्तो त्यो देउताले बोल्न जानुहुन्न, पूजा गर्न जान्छ, त्यही भएर उहाँहरू पनि अहिले
हारती माको नबोल्ने छोराछोरी छ, उहाँहरू चढ्नु भएको, यो चाहिँ छोरा चढ्नु भएको।
हो
हामीले चाहिँ लाटो भाजु भन्छ,
लाटाबाजी है।
लाटो भाजु आएको भन्नुभयो, त्यो चाहिँ बाबु लाटो भाजु बाबु आएको भन्नुभयो त्यो चाहिँ।
है से ले म्याडम से कमला, उहाँलाई चाहिँ अब कसरी के भन्ने, पुजारी भन्ने कि के भन्ने आमालाई चाहिँ?
अब उहाँ चाहिँ छोरी चढ्नुभयो, स्वयम्भू हाटीमाको छोरी पनि बोल्न नजान्ने छ, उहाँलाई लाटी मेजो भन्छ हामी चाहिँ।
Ici, elle dit toute la dieu et déesse, il comment dire, il entier dans les madame.
Ils sont entrés dans la Oui.
Donc, les chaque fois, il y a les différents dieux, donc il y a les expressions différentes aussi. Si vous regardez,
Et c'est chaque fois quand ils viennent, c'est toujours la même dame.
yeah, oui, oui,
C'est toujours la même personne.
et non, il est le différent dieux et déesses. Donc, si vous regardez en bas,
Oui,
उहाँ चाहिँ अब शीतलमा आउनुभयो,
il donne chaque fois, il donne la différents trucs. C'est pour la différents dieux.
oui.
C'est comment les familles ça, parce qu'il est en train de faire comme ça à partir de 20 ans.
तपाईँले शीतलमा थाहा हुन्छ।
À partir de 20 ans, toutes les familles, oui, ils viennent ici comme ça.
L'âge de 20 ans.
अब उहाँ चाहिँ शीतलमा चढ्नुभयो।
अहिले शीतलमा, ओके,
शीतलमा तपाईँ सुन्नुभएको छ?
सुनेको छैन कहाँ छ शीतलमा भनेर।
शीतलमा भनेको भक्तपुरमा हुनुहुन्छ।
भक्तपुरमा
शीतलमा भनेको स्वयम्भू हारती माको बहिनी हो।
सोमको हातमा बहिनी है। Oui madame,
C'est toujours cette personne de la famille, la dame qui est en France.
oui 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 oui, c'est la tout.
Et c'est toujours la même personne de la famille qui fait ça.
तपाईँहरू चाहिँ को को? तपाईँ छोरी, इले तपाईँ इले फिल, एले फिल, एले फिस, c'est comme ça.
म ठुलो छोरी आमाको, अनि उहाँ चाहिँ कान्छी छोरी, उहाँ चाहिँ छोरो, अघि बसेको पनि छोरै हो।
Oui.
चित्त नबुझ्यो भने त्यसरी कुरा गर्नुहुन्छ।
है, c'est maintenant les madame c'est pas satisfait. Madame pas satisfait.
Donc, c'est pas satisfait, donc ils doivent donner plus.
Oui, donner plus les trucs particuliers.
अब हामी यस्तो छुट्टै छोराले छोरीहरूले सबैले गर्नुपर्छ पालै पालो।
Ah, parlez.
अब अघि ठुलो छोराले सिध्यायो, अब यो कान्छो छोरा माको कान्छो छोरा, म ठुलो छोरी, उहाँ चाहिँ कान्छी
Ah. C'est la famille tour à tour.
Oui,
Il arrive, il fond, il donne, c'est comme ça.
ok.
Il est le procédé. यो त धेरै, यो त यो हिसाबले त धेरै समय लाग्ने रहेछ नि त है तपाईँहरूलाई त।
Oui, ça a changé. Avant, c'était.
Oui, oui.
Ouais, ça change. Et les enfants, non, ils participent pas.
नातिहरू चाहिँ आउँछ कि आउँदैन भन्छ?
नातिहरू छ। उहाँ चाहिँ बुहारी भयो, ठुलो बुहारी, उहाँ कान्छी बुहारी भयो। सबै उता बसेर खाइराख्नु भएको छ।
तर उनीहरू आउँदैन नातिहरू आउँदैन।
हामी अब मेन
Pas les petits, non.
Pas besoin les petits, mais c'est pour toute la famille. Si vous regardez là-bas, oui, c'est la même famille là-bas.
Ah, et c'est la même famille. Ok. Ah ouais.
अब उहाँहरू 20 वर्षदेखि
Il y a beaucoup de monde.
हल्का खाएर जानुहोस् है,
ए हो, हुन्छ ल, हस् हुन्छ।
प्रसाद खाएर जानुहोस्।
20 वर्षदेखि यसरी आइराख्नु भएको छ है तपाईँहरू है। यो चाहिँ तपाईँहरूको सबै उतापट्टि देखिएको चाहिँ सबै परिवारहरू होइन त आफ्नो? कस्तो फरक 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 देवीहरू चढेको हजुरले देख्नुभयो नि त होइन। उहाँको प्रत्येक फ्यामिलीहरू चाहिँ अनि त्यसरी वर्षको एकचोटि जाने रहेछ। भनेपछि हजुर, तपाईँ चाहिँ छोरा, तपाईँ सानो छोरा भनेपछि घरमा त भेट्न यो यसको लागि पूजाआजाको लागि चाहिँ घरमा मान्छेहरू निकै आउनुहुन्छ है?
घरमा मान्छेहरू देखाउनै आउँछ क्या। म सानो छोरा हो। आउनुहुन्छ, देखाउन बिरामी सिरामी भयो भने देखाउन आउनुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ। विशेष गरी तपाईँहरूलाई भेट्नु पऱ्यो भने, उहाँलाई भेट्नु पऱ्यो भने कहाँ आउन सकिन्छ? ललितपुरको
ललितपुरको लुकुसी पाटोको सुन्धारा स्थित लुकुसी टोल भन्ने छ, त्यहाँनिर आयो भने थाहा पाउनुहुन्छ।
लोकेसी टोलमा है, त्यहाँ आयो भने थाहा हुन्छ। तपाईँहरू 20 वर्षदेखि चाहिँ यो गरिराख्नु भएको छ है।
हजुर,
यो त आमा मतलब उहाँलाई चाहिँ 20 वर्षदेखि त्यसरी भगवान्हरू आउने हुन्छ।
20 वर्षदेखि आइरहेको।
यो चाहिँ आज विशेष आज किन आउनुभयो त?
हाम्रो चाहिँ यो वर्षको एकचोटि चाहिँ हामीले चाहिँ खास यो भगवान्को यता कलश चाहिँ वैशाख 19 गते लिएको थियो क्या हामीले।
हजुर,
अनि वैशाख 19 गते लिएको भएर चाहिँ अनि हरेक वर्ष एकचोटि चाहिँ यहाँ आएर बलि दिन आउने क्या हामीले।
ए ओके ओके,
अनि हाम्रो चाहिँ अब सबैजनाको भ्याउने टाइम हुन्छ, बच्चाहरूको पनि बिदा हुने टाइम हुन्छ चैत महिनातिर चाहिँ होइन।
अनि एउटा डेट निकालेर आउनु।
अनि त्यही डेट निकालेर अनि फिक्स गरेर आउने हो।
ए ओके, त्यो त अब धेरै विश्वासको कुरा हो है। मान्छेहरू त निकै आउनुहुन्छ होला है तपाईँहरूको घरमा 20 वर्षदेखि त होइन, धेरैलाई उपचार पनि भएको छ होला पक्कै होइन।
आउनुहुन्छ, आइरहेको हुन्छ।
यो त लगभग आज दिनभरि नै चल्ने जस्तो देखियो है यो प्रोसिडर हो। तपाईँ बिहान कति बजी आउनुभयो तपाईँहरू?
दिनभरि हुँदैन, अब एकछिन मात्रै हो। हामी त लगभग 9:45 बजीतिर पुगेको थियौँ।
10 बजी पुग्यो। अब यो पूजा गर्नुभयो, दक्षिणकाली गर्नुभयो, यो सबै पूजा सकेपछि अनि प्रत्येक देवताहरू शरीरमा आइराख्नु भएको छ उहाँको होइन।
अब यो पूजा हुन्छ, त्यहाँ अब दक्षिणकालीको सबै पूजा भयो।
अनि त्यही अनुसार खानेकुराहरू अथवा चाहिँ उसहरू दिइराख्नु भएको छ होइन,
दिइराख्नु। अब सबैजनाको अब पालै, अब कतिजना हुन्छ त्यो पालै पालो हुन्छ होइन।
पालै पालो। उहाँ चाहिँ अहिले को हो? उहाँले मामा हुनुहुन्छ है।
उहाँ मेरो मामा हो।
जस्तो मैले देखिसकेँ तपाईँको दाई हुनुहुन्छ होला उहाँ, दाई हुनुहुन्छ।
दाइ हो। दाइ चाहिँ बोल्न सक्दैन क्या।
अनि त्यस ए दाई बोल्नुहुन्न, ए हो, त्यही भएर अहिले त्यो बोल्ने देवता नबोल्ने देवता पनि चढ्नु भएको छ नि होइन उहाँलाई होइन?
नबोल्ने देवता चाहिँ हाम्रो यता स्वयम्भूमा हात्तीमाको बच्चा हो क्या, छोराछोरी। अब एकछिन यताबाट यो सकेपछि यता खाने, अब खानु पऱ्यो होइन। बिहानदेखि केही पनि खाएको छैन।
छैन है, बिहानदेखि तपाईँहरू आएदेखि केही नै खानु भएको छैन। होइन, C'est différent procédure, madam. Oui.
Ah, c'est différent.
Oui, c'est comme la savane, c'est comme le mystique, c'est comme la tantra.
Oui, oui, oui. Oui, on le retrouve dans d'autres religions aussi,
Oui. Mais c'est pas nouveau, mais pour nous aussi c'est nouveau, c'est comme ça.
le rituel. Ah ouais?
Mais on n'a pas vu la procédure tout le temps comme ça. C'est spécial ici.
Ah, oui, c'est spécial.
Oui.
Ok. Vous allez plus, parce que ça repose sur quoi? C'est le bouddhisme quand même. Ou bien c'est l'hindouisme?
यो चाहिँ अब दिदी, यो चाहिँ हिन्दू भन्न मिल्छ कि बुद्धिस्ट भन्न मिल्छ?
Je sais pas.
दिदी, अब यो चाहिँ हुन त हाम्रोमा त मिक्स हुन्छ होइन, अब यसलाई हिन्दू भन्न मिल्छ कि बुद्धिस्ट भन्न मिल्छ? यो चाहिँ हिन्दू सेसाला आन्दो mais
अब हामी हिन्दू हौँ,
Hindouisme.
ici c'est normal, les Bouddhistes aussi prier comme ça.
Ils vont faire aussi le cérémonie.
यो जति नै आएको हो सबै हिन्दू,
मैले के भने होइन, हाम्रोमा अब जस्तै हिन्दू भए पनि बुद्धिस्टले पनि पूजा गर्छ। अनि जस्तो कि अब कुमारीमा चाहिँ बुद्धिस्टबाट फ्यामिलीबाट आउने भए पनि हाम्रो हिन्दूहरूले पूजा गर्छ होइन।
बुद्धिस्टले पनि पूजा गर्छ, मिक्स
सम्मिलन जैसी
हाम्रो चाहिँ सबै चल्छ, Hindu पनि हो बुद्धिस्ट पनि हो।
Ah ouais.
सबले बुद्धिस्ट हिन्दू सम्मिलन जैसी। C'est difficile pour la classifier aussi des fois.
Oui.
Mais les familles, ça, c'est ça la Hindu family.
D'accord. Eux, ils sont hindous.
Oui.
Ouais.
त्यहाँ गएर उहाँलाई पूजा गर्ने अनि त्यसपछि उहाँको प्रसादहरू दिने है, त्यो देखिहाल्यो हामीले। अनि अचम्म छ है नेपालको एउटा चाहिँ अचम्म यो मान्छे विश्वास पनि भनौँ।
सबैले विश्वास भने। अनि कस्तो अचम्म उहाँको जेठो छोरा नै आफू पनि बोल्न नसक्ने हुनुहुँदो रहेछ है। अनि उहाँलाई त बोल्न नसक्ने देवता पनि चढाएको थियो नि, हजुरहरूले याद गर्नु होइन। सरी। अनि यो एकदम मेरो लागि पनि एकदम नयाँ, मैले कहिले नदेखेको भनौँ, सुनेको तर देख्न नपाएको कुरा चाहिँ त्यहाँ देखियो। यो तपाईँको दक्षिणकाली माता तन्त्र मन्त्र तान्त्रिकहरूको लागि पनि विशेष ठाउँ हो। यहाँ धेरै नै पूजाहरू हुन्छ उनीहरूको पनि विशेष। अहिले ट्याक्क बन्द भएर सफा गर्ने बेला भएको छ त्यहाँ है।
विशेष गरी तन्त्र मन्त्रको लागि चाहिँ फर्पिङ एरिया चाहिँ एकदमै मानिन्छ है, एकदमै मानिन्छ। किनभने तपाईँको चाहिने दक्षिणकाली मन्दिरदेखि लिएर तपाईँको चाहिने यतापट्टि वज्रयोगिनीको झन् विशेष छ त्यो कुरामा चाहिँ है, वज्रयोगिनी भइहाल्यो। अनि त्यसपछि पद्मसम्भवको त कुरै भएन, अब भनौँ न पद्मसम्भवको त उहाँको त्यो गुरु पद्मसम्भवको त ध्यान योग उहाँको त म्याजिकल फिनोमेनन नै एकदमै हाई छ है। उहाँ चाहिँ कान्छी अहिले कुन माता चढेको थाहा पाउनुहुन्छ हजुरलाई?
अब उहाँ चाहिँ बिहेश्वरी, अघि सुरुमा स्वयम्भू हाटीमा चढ्यो, अब उहाँ चाहिँ बिहेश्वरीमा भयो।
गुहेश्वरी माता, गुजेश्वरी,
विजेश्वरी, विजेश्वरी भन्छ, गुहेश्वरी होइन विजेश्वरी।
विजेश्वरी
उता त्यो स्वयम्भूको तल अघि पनि भनिसकेँ नि।
स्वयम्भू हजुर हो। भैरव है भैरव भनेपछि मनु भाइ, त्यो अहिले हामीले देखेको चाहिँ के अरे त्यो चाहिँ दापा खल।
दापा खल
ए दापा खल भनेको तिम्रो चाहिँ जस्तै यङ केटाहरूले चाहिँ त्यो सिक्दैछ अनि उनीहरूले चाहिँ टाइम टाइममा गएर चाहिँ उस गर्नुपर्ने हुन्छ,
नयाँ नयाँ सिक्दैछन्, सिक्दैछन् होइन, सिकिसकेर अब उनीहरू चाहिँ त्यहाँ मन्दिरहरूमा गएर बजाएको, मन्दिरहरूमा गएर बजाउने होइन, भजन जस्तै गाउने, एक साल भजनै हो त्यो पनि,
नयाँ नयाँ ठाउँमा गएर बजाउँछ है। हजुर, ए एक किसिमको भजनै हो है, भजन।
सिङ बजाउने होइन।
नेवारी कल्चर एकदम रिच छ क्या यार, बुझ्न समय लाग्छ एकदमै। के के छ के के छ भित्रभित्र होइन, भन न, के के गरिरहेको हुन्छ। तिमी पनि त बजाउँथ्यौ अरे नि होइन, बाँसुरी बजाउँथ्यौ तिमी चाहिँ?
बाँसुरी हजुर,
ए गुड। अहिले बजाउँछ कि बजाउँदैन? त्यसरी भजनहरूमा बजाउँछ होला नि बेला बेला।
हल्का फुल्का बिर्सिसक्यो भनौँ अब।
ल ल ल,